नमस्कार। ल साथीहरू, आज चाहिँ हामी कोरियन भाषा अन्तर्गत भाग 10 मा हामीले उच्चारण नियम सिद्धाएको छौँ हैन। अब भाग 10 मा तपाईहरुलाई म पढाउँदैछु। आज हामी के सिक्दैछौँ भन्दाखेरि चाहिँ वाक्य कसरी बनाउने भन्ने कुरा सिक्दैछौँ है। तपाईहरुले उच्चारण नियम अक्षर सिद्धियो, उच्चारण नियम सिद्धियो। अब हामीले के पढ्नुपर्छ भन्दाखेरि वाक्य कसरी बनाउने भन्ने कुरा है त। अब वाक्य बनाउन सबैभन्दा पहिला के चाहिन्छ? क्रिया चाहिन्छ है त। के चाहिन्छ? क्रिया। अब क्रियामा चाहिँ तपाईको दुई प्रकारको हुन्छ, दुई प्रकार बुझौँ, हुन त दुई तीन प्रकारकै हुन्छ होला। अहिले के गरौँ, दुई प्रकार बुझौँ है त। दुई प्रकार भन्दा पनि अहिले क्रिया बुझौँ। क्रिया केलाई भन्ने भन्ने कुरा चाहिँ अब सबै सरहरूको प्राय बुझाउने तरिका आफ्नो हुन्छ। मलाई चाहिँ यसरी बुझायो भने सहज हुन्छ जस्तो लाग्छ। जस्तै कुनै शब्दलाई है त, क्रिया केलाई भन्ने भन्दाखेरि सानो कुनै शब्दलाई वर्तमान अथवा भूत अथवा भविष्य काल लगायतमा लगेर अर्थ लगाउन मिल्छ भने त्यो शब्दलाई क्रिया भनिन्छ। ल है त, यस शब्दलाई क्रिया भन्नुपर्छ भन्ने भयो। जस्तै ल हेरौँ, म तपाईहरुलाई यहाँ उदाहरण लागि एउटा शब्द लिन्छु, नेपालीमा हेरौँ, खानु है। खानु भनेको खानु भइहाल्यो है त। अब यसलाई हामीले वर्तमान लगायो भने के हुन्छ? खान्छ हुन्छ होला, भाइले भात खान्छ होइन त। ल हेर्नु, भूतमा लगायो भने के हुन्छ होला? खायो हुन्छ होला, भाइले भात खायो होइन त। अब भविष्य आउने कुरा लगायो भने के हुन्छ? भाइले भात खानेछ, यसरी भन्यो है त। ल हेर्नु, अरू पनि त रूप हुन्छ खानुको, अहिले यति बुझौँ। यति बुझ्यो भने तपाईँले के कुनै शब्दलाई के हुन्छ अरे, यसरी लगेर अगाडिको ख त चेन्ज भएको छैन नि होइन काहीँ पनि हो, यसरी लगेर चेन्ज गर्न मिल्छ भने के हुन्छ अरे, यो शब्दलाई के भन्नु मिल्छ अरे? क्रिया भन्ने मिल्छ अरे। कुनै कुनै शब्द फेरि अक्षर अगाडि अक्षर पनि चेन्ज हुन्छ अरू अरू कालमा लाँदाखेरि चाहिँ, तर चेन्ज गर्दा पनि अर्थ आउँछ भने त्यो शब्दलाई के भन्न सकिन्छ अरे? क्रिया अथवा क्रियापद भन्न, भव भन्न सकिन्छ अरे त। के भन्न सकिन्छ? भव। अब यो बुझेपछि अब अर्को एउटा लेखौँ यहाँ, जस्तै के लेखौँ ल, ल समुद्र। समुद्रलाई हामीले अब कुनै कालमा लानु मिल्छ त? मिल्दैन नि होइन। समुद्रलाई समुद्र छ गर्नु पनि मिल्दैन, छ त फेरि अरू फरकको जोडेर आउने भयो है त। समुद्र यो गर्नु, समुद्र अनि यो गर्नु पनि मिलेन, अनि समुद्र नेछ गर्न पनि मिलेन है त। यस्तो शब्दलाई चाहिँ के भनिन्छ? नाम अथवा नाम भनिन्छ होइन त। तपाईँले यति भनेपछि अब भव बुझ्नुभयो होला। तपाईँलाई सजिलो तरिकाले सिकाउँछु मैले एउटा कोरियन भाषा के अरे कोरियामा कोरियन र नेपालीको भव कसरी छुट्याउने भन्दाखेरि कोरियन भाषामा चाहिँ दा अन्तिममा यदि दा आएको छ भने त्यो चाहिँ के हुन्छ? भव हुन्छ है त। कोरियन भाषामा के आएको छ? अन्तिममा दा आएको छ भने कुनै कुनै शब्द बाहेक है त्यो के हुन्छ? भव हुन्छ। नेपालीमा चाहिँ नु अथवा हुनु, नेपाली चाहिँ दुईटा बुझिराख्नु होला। एउटा अन्तिममा नु आउँछ होइन, नु मात्रै आएको हुन्छ, अथवा अर्को चाहिँ हुनु। यो दुई खालको क्रिया बुझौँ। एउटा नु आउँछ, मैले तपाईँलाई दुई खालको हुन्छ, दुई खालको बुझ्नुपर्छ भने त्यही हो, एउटा नु आउने, एउटा हुनु आउने। जस्तै खानुमा के आयो? नु आयो होइन त। अर्को छ राम्रो छ, राम्रो हुनुमा के आयो? राम्रो, राम्रो हुनु, हो दुईटा आयो नि त, हुनु आयो होइन त, हुनु आयो। खानुमा के आयो? नु आयो। ल यही फरक हो। अब यो क्रियालाई है त कोरियनमा के आउँछ अरे? दा आउँछ अरे।
तर कोरियनमा सबै दा आउने फेरि के हुँदैन? भब हुँदैन। जस्तै फादा, हामीले उच्चारण नियममा पढेको थियो फादा। फादा भनेको के हो? समुद्र है। यसलाई हामीले भब भन्न मिलेन, यो चाहिँ के भयो? नाम भयो। फादा भनेको समुद्र। जस्तै यस्तो नेपालीमा छ, यति धेरै यस्तो धेरै शब्दहरू नेपालीमा छ। जस्तै हेर्नु त के छ? सानो होला हैन। सानो भनेको त के हो? यो चाहिँ के हो? नाम भयो हैन। कसैलाई हामीले अब जस्तै माया गरेर सानो यता आऊ भन्छ नि, यसरी बोलाउँछ नि हैन। अथवा सानो भनेको के हुन्छ? कतिको नाम पनि हुन्छ हैन त। सानो भयो, छानो भयो, हो यस्तो। अब यसलाई हामीले लगेर हेर्नु पर्यो वर्तमानकालमा। सान्छ गऱ्यो भने के अर्थ आउँछ? आउँदैन नि हैन। र सान्यो, सान्योको के अर्थ छ र? खै के हो सान्यो भनेको थाहै हुँदैन हैन त। हो यस्तोलाई फेरि हामीले के भन्नुपर्छ? नाम भन्नुपर्छ है त। ल छुट्याउने तरिका सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल तपाईँहरूले छुट्याउने तरिका सिक्नु भएको छ भने आफ्नो तरिकाले गर्दा पनि केही फरक परेन। अब तपाईँहरूलाई म यहाँ सिकाउँछु कि म तपाईँहरूलाई यहाँ सिकाउँछु कि अब भिएसटी कसरी गर्ने भन्ने कुरा है त। ल अब तपाईँहरूलाई सिक्नु पर्यो भिएसटी। ल भब भनेको के रहेछ? भब भनेको तपाईँलाई म माथि लेखिदिइहालेँ। अब भिएसटी है त। भिएसटी भनेको भबको दा हटाउने, कोरियनमा दा हटाउने। ल तपाईँले चाहिँ यति बुझ्नु कि भिएसटी भनेको के हो भन्दाखेरि के रहेछ? भबको दा हटाउने। भिएसटी भनेको भबको दा हटाउने। ल अब तपाईँहरूले लाउनु पर्ने के छ भन्दाखेरि भिएसटी पछि है, तपाईँले दा हटाएपछि भिएसटी पछि भनेको भबको दा हटाएपछि भनेको होइन। भिएसटी पछि फाच्छिम छ भने फाच्छिम छ, यो लेख्नुभन्दा नि पहिला फाच्छिम छ भने के लगाउने? सुम्निदा लगाउने है त। सुरुवात हो है, फेरि लगाउनु पर्ने धेरै छ फेरि। भिएसटी पछि फाच्छिम छैन के लगाउने? बनिदा लगाउने है त, बनिदा लगाउने। अर्को छ भिएसटी पछि के फाच्छिम? ल फाच्छिम छ भने के गर्ने? ल हटाएर बनिदा लगाउने है त, लगाउने। अनि के गर्नुपर्छ भन्दा बनिदा लगाउँदा है, बनिदा लगाउँदा बलाई तल लेखिन्छ। ल यति भयो, यसरी गर्नु पर्यो है त। ल अब हामीले लगाउनु त भन्यौँ भिएसटी पछि के सुम्दा बन्दा लगाउनु त भन्यौँ होइन। सुम्दा बन्दाको अर्थ के हुन्छ भन्दाखेरि ल हेर्दै हामीले के पढ्दैछौँ अब सामान्य वर्तमानकाल है, के अरे सामान्य वर्तमान काल। यसमा के हुन्छ? भिएसटी प्लस के लगाउने हो? सुम्निदा अथवा बनिदा को अर्थ हुन्छ छको रूप हुन्छ है। छ, छु, छौँ, अथवा अरू पनि हुन्छ छ, छिन, छे, यस्तो पनि हुन्छ है। यो हाम्रो नेपालीको लिङ्ग पुल्लिङ्ग छुट्याउन सबै मिल्छ। बहिनी खान्छे, भाइ के अरे भाइ जान्छ, हामी जान्छौँ होइन त, बुवा खानुहुन्छ, सबै गर्ने हुन्छ। के अरे सबै केले गर्छ? कि सुम्निदाले गर्छ कि बनिदाले गर्छ, दुईटामा एउटा लाग्यो अर्थ के हो? छ छुकै आउँछ है त। यो चाहिँ हामी लगाउने तरिका फेरि अगाडिको सब्जेक्ट अब्जेक्ट हेरेर होइन कि यसमा चाहिँ के हेरेर लगाउनु पर्छ भन्दाखेरि फाच्छिम छ कि छैन। फाच्छिम केमा भन्दाखेरि भब भिएसटीमा भनेको दा हटाएपछि। ल म तपाईँलाई दुई चारवटा भब लेख्छु अनि त्यसको फाच्छिम छ छैन हामी हेर्छौँ है त। ल हेर्नु त, कोरियनमा भयो नेपालीमा खानु, खानु भनेको के हो? मक्ता। अर्को छ जानु, जानु भन्नाले खादा। अर्को छ टाढा हुनु, टाढा हुनु भनेको मल्दा। अर्को छ बस्नु, बस्नुलाई के भन्छ? आन्ता, तल नरज है, आन्ता। अर्को छ तपाईहरुलाई अब इरनादा, सरी उठ्नु, उठ्नु, उठ्नु भनेको इरनादा, इरनादा। यो ललाई कहाँ लगेर पढ्नु पर्यो? माथि लगेर पढ्नु पर्यो है। र तपाईहरुले अब यति कुरालाई लगाउन जान्नुभयो भने सबै क्रियाहरूमा लगाउन सक्नुहुन्छ है त। ल लगाउने तरिका एकदम सजिलो छ, हेर्नु त। हामीले के भनेको छौँ यहाँ? भिएसटी होइन त। भिएसटी भनेको के अरे? भबको दा हटाउने है त। भिएसटी पछि के के लगाउने भनेर माथि भनेको छ होइन। फाचिम छ भने के लगाउने? फाचिम छ भने के लगाउने रे? फाचिम छ भने सुम्निदा, फाचिम छैन भने बनिदा है त। ल सुरुमा हेरौँ मक्ता, मक्तालाई हामीले काट्यौँ, अलिक बढी काटेछ, थोरै काटौँ है त। मक्ता, मक्तालाई काट्यौँ। मक्तालाई हेर्नु त, मक्तालाई दा काटेपछि के बस्यो अब? के बस्यो? मक बस्यो होइन त। बस्यो के? मक, मक बस्यो है त। अब लगाउने के भनेछ हामीले यहाँ? सुम्निदा बन्दा लगाउने भनेको छ होइन त। ल बस्यो के हो? मक। अब हेर्नु त अक्षर गन्दा के हुन्छ भन्दाखेरि यो म चाहिँ 1 हुन्छ, अनि अ चाहिँ 2 हुन्छ, अनि ग चाहिँ के हुन्छ? 3। अन्तिम अक्षर हामीले केलाई सम्झिनु पर्यो भन्दाखेरि गलाई सम्झिनु पर्यो होइन त। गलाई अक्षर अन्तिम सम्झिँदाखेरि के भयो? यो चाहिँ फेरि फाचिम भयो। फाचिम छ भने के अरे? भिएसटी पछि फाचिम छ भने के लगाउने रे? सुम्निदा लगाउने होइन त। अब हामीले लगाउनु पर्यो, यहाँ ल्याएर के गर्नु पर्यो? मक्तामा सुम्निदा। अब मकसुम्निदा, ल हेर्नु कति सजिलो छ। मकसुम्निदा भनेको यसको अर्थ अब मक्ता खानुहुन्थ्यो, नुलाई हामीले केमा लानु पर्यो फेरि? छमा लानु पर्यो होइन। भनेपछि के पर्यो अब? खान्छ अथवा खान्छु, सब्जेक्टमा के आएको छ है? म भए खान्छु, भाइ भए खान्छ, यस्तो है त। ल अब तपाईँहरूले अर्को हेर्नु त, तपाईँलाई अर्को छ खादा। खादा भनेको जानु है त। ल खादाको हेर्नु त, खादालाई हामीले दा काट्यौँ हो, दा कट्यो। अब बस्यो के? बस्यो के भन्दाखेरि खा बस्यो होइन त। बस्यो के? खा। फाछिम, यसमा फाछिम अब के छ अरे? भिएसटी पछि फाछिम छैन है, सरी यहाँ छैन गर्नुपर्ने, छ मात्रै भएछ, छैन गरौँ, छैन। फाछिम छैन भने के लगाउने रे? बनिदा लगाउने भनेको छैन, लगाउने के? बनिदा है त, फाछिम छैन भने। ल हेर्नु, बनिदा लगाउने तरिका चाहिँ थोरै फरक छ है। थोरै फरक के छ भन्दाखेरि अब बलाई चाहिँ ब त सिङ्गल छ नि त, त्यही भएर बलाई चाहिँ के तल लेख्नुपर्छ, तल लेखिन्छ भनेको छ नि मैले, त्यही भएर बलाई चाहिँ के को मुनि हाल्नु पर्यो? आएको मुनि, खाएको मुनि हाल्नु पर्यो। अब खाम अनि निदा है त। उच्चारण चाहिँ फेरि के हुन्छ यसको? मकसुम निदा भए जस्तै यो बलाई के गर्ने, के पढ्नुपर्ने हो? म पढ्नुपर्ने हो। जस्तै के हुन्छ उच्चारण यसको? मक अनि सुम्निदा है त, सुम्निदा। किन म आदि म भयो भन्दाखेरि हामीले ब र न क्रस भएमा के हुन्छ? म हुन्छ भन्ने हिजो पढेको थियौँ होइन त उच्चारणमा। त्यसको नि यसको नि अब के भयो? खाप्निदा। उच्चारण चाहिँ के हुन्छ? खाम्निदा। जानुलाई हामीले के गर्नु पर्यो अब? जानुलाई हामीले अब उच्चारणमा के गर्नु पर्यो? जान्छु होइन त, अथवा जान्छौँ, के गर्ने है त, सब्जेक्टमा के आएको छ त्यो अनुसार गर्न सक्यौँ। ल अर्को छ तपाईँलाई म अर्को बनाइन्छ अब मल्दा है त। मल्दाको नि के हुन्छ? दा हट्छ होइन त। मल्दाको नि दा काटिदियो। अब बस्यो के भन्दाखेरि मल बस्यो होइन त। अब मल बसेपछि तपाईँको के हुन्छ भन्दाखेरि के भनेको छ भने भिएसटी पछि के भनेको छ? भिएसटी पछि ल फाछिम छ अनि ल हटाएर के गर्ने अरे? बन्द लगाउने भनेको छ होइन त। भनेपछि ल पनि हटाएर के गरौँ हामी अहिले? म मात्रै सारौँ है त। अब म मात्रै सारौँ अनि बन्द लगाउँदा के गर्ने अरे? फेरि यो बन्दलाई के गर्नुपर्छ अरे? बलाई तल लेखिन्छ भनेको छ नि त। ल फाछिम भयो कि चाहिँ ल हटाएर के लाग्ने रहेछ? बन्द लाग्ने रहेछ। अब यसलाई हामी लाउँछौँ मल्दालाई मम्निदा। टाढा हुनुलाई अब के भयो? टाढा छ र टाढा हुन्छ है त, टाढा छ यस्तो भयो। ल ए टाढा छ, मल्दा भनेको के हो? टाढा हुनु, यो के भयो अब? टाढा छ है त, टाढा छ। ल सरी छलाई अलग्गै गरेर हाम्रो टाढा अनि ल। यसरी हामीले बनाउन सक्छौँ है त। ल, तपाईहरुले धेरै धेरै त्यो भवलाई कोसिस गर्नु होला। अर्को छ, अब छ तपाईहरुलाई अन्ता, अन्ताको पनि दा हटाउनु पर्यो हैन त, दा काट्नु पर्यो। दा काटेपछि के बस्यो? आन बस्यो हैन त, न र ज बस्यो तल, न र ज। फाचीमा डबल होस् सिङ्गल होस् मतलब हुँदैन है। फाचीमा आएपछि के लाउनु पर्यो हामीले? सुम्निदा लगाउने भनेछौँ। अब ल्याएर डाइरेक्ट के गर्नु पर्यो? सुम्निदा लगाइदिनु पर्यो। आन सुम्निदा, आन सुम्निदा भने के अब के हुन्छ? अब बस्छ हैन त, बस्छ। अर्को छ तपाईहरुलाई आन सुम्निदा भनेको बस्छ, बस्छ, बस्छ है त। आन सुम्निदा भनेको बस्छ। तपाईहरुलाई अर्को छ, अब अन्तिमबाट मैले तपाईहरुलाई राखिदिएको के छ भन्दाखेरि इरनादा। इरनादा भनेको के उठ्नु हैन त, इरनादाको। फेरि यतिखेर तपाईहरुले यहाँ अब के अरे भिएसटी हेर्ने भनेको चाहिँ अन्तिमको हेर्नुपर्छ है, अन्तिम अक्षरमा भिएसटी छ कि छैन भनेर। ल सुरुको हेर्नु भएन, सुरुमा त लफासीमा आइरहेछ नि त, इ र अनि ना। भिएसटी भन्दा दा हटेपछि अगाडिको नालाई चाहिँ यहाँ चाहिँ हेर्ने हो, यहाँनिर छ कि छैन। सुरुको फाचिमले असर गर्दैन है, फेरि सुरुको फाचिम छ भने सुम्दा लाउनु चाहिँ पाइँदैन। यहाँ छ कि छैन, यहाँ छ त, नाको मुनि फाचिम छ छैन है। त्यो भएर हामीले के लाउनु पर्यो अब? बनिदा लाउनु पर्यो त। इरनाम्निदा, इरनाम्निदा भनेको उठ्छ है त। इरनाम्निदा भनेको के अरे? उठ्छ, उठ्छ। ल, यसरी हामीले आज सुम्दा बन्दा लगाउन सिक्यौँ हैन त, सुम्दा बन्दा लगाउन सिक्यौँ। तपाईहरुले अब म तपाईहरुलाई दुई चारवटा भवहरू दिन्छु, सबैजनाले प्र्याक्टिस गर्नु पर्यो है त। ल, मक्सुम्दा नै खान्छु, यसमा एक कलरले गरिदिउँ। ल, यसरी गऱ्यो भने तपाईहरुले सुम्दा बन्दा लगाउन, वाक्य बनाउन मजाले सिक्नुहुन्छ है त। ल, तपाईहरुलाई म भव लेखिदिन्छु यहाँ, यति तपाईहरुले प्र्याक्टिस गर्नु होला है त। ल, तपाईहरुलाई भव छ ओदा, आउनु, छादा, सुत्नु, खोङ्बु आधा, अध्ययन गर्नु, इत्ता, हुनु, अप्ता, नहुनु, थैदा, बन्नु, मान्दुल्दा, बनाउनु, साल्दा, बसोबास गर्नु, फाल्दा, बेच्नु, खुदा, ठुलो हुनु, छाक्ता, सानो हुनु। तपाईहरुले यति क्रियाहरुमा के गर्नु होला? भिएसटी प्लस सुम्निदा बन्दा लगाउनु होला। सबैको दा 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 हटाएर अनि फाचिम छ भने सुम्दा लगाउने, छैन भने बन्दा लगाउने, अनि फाचिममा ल छ भने ल हटाएर के गर्ने? बनिँदै लगाउने है त। लगाएर पढ्नु होला। ल, तपाईहरुलाई आज यति भयो। यो तपाईहरुलाई अन्तिममा क्रिया कसरी बनाउने, क्रिया के अरे क्रिया सब्जेक्ट अब्जेक्ट भर्ब भने चाहिँ क्रिया कसरी बनाउने भनेर मैले सिकाएँ। तपाईहरुलाई भोलि म के सिकाउँछु भन्दाखेरि चाहिँ अब सब्जेक्टमा के पार्टिकल लगाउने, कर्तामा के पार्टिकल लगाउने अथवा अब्जेक्टमा अथवा कर्ममा के पार्टिकल लगाउने भन्ने कुरा चाहिँ भोलि सिकाउँछु। अनि भोलिदेखि चाहिँ हामी पूर्ण वाक्य भन्ने बनाउन जान्ने हुन्छ। ल, आजलाई यति है त। धन्यवाद।